लागि अब अथवा कमरेड केपी ओलीको लागि उहाँहरूले पार्टीमा नेतृत्व गर्ने पनि संसदमा नेतृत्व गर्ने पनि अन्तिम पटक हो भन्दै हुनुहुन्छ तपाईँ?
एकदम ठिक। अबको 5 वर्ष नै उहाँहरूको निम्ति राजनीतिमा एक्टिभ हुने समय हो र त्यस पछाडि पार्टी विधानले पनि उहाँहरूलाई रोक्छ, तर जनताको मनोविज्ञानले पनि उहाँहरूलाई अनुमति दिँदैन। तर अब हामी पार्टीमा नेतृत्व नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने एउटा नयाँ बहस पनि थाल्दैछौँ पार्टीमा। त्यस हिसाबले पनि त्यस पछाडि उहाँहरू राजनीतिबाट एकदम विमुख हुनुहुन्छ होइन, राजनीतिबाट एउटा सक्रिय राजनीतिबाट अवकाश लिएर पनि नेकपा एमालेको नीति निर्माणमा उहाँहरूले अभिभावकत्वको भूमिका खेल्न सक्नुहुन्छ, संरक्षकको भूमिका खेल्न सक्नुहुन्छ।
यो तपाईँले कुरा गरेको हो कि साँच्चैकै यही हुन्छ?
साँच्चै हो नि, हामी बहस पार्टीको विधान बनाउँदा यही बहस गर्दैछौँ।
तर तपाईँहरूभन्दा शक्तिशाली त अहिले पनि उहीँ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, कार्यकर्ता उहाँहरूको साथमा छन्, उहाँहरूको गुट छ, उपगुट छ, सबै छ।
स्वाभाविक हो, उहाँहरूसँग
तपाईँ पनि त्यही कुनै गुटको एउटा पर्नुहुन्छ होला।
स्वाभाविक हो होइन, स्वाभाविक हो कि उहाँहरूले लामो समयसम्म सत्ताको अभ्यास गर्नुभयो, पार्टी सत्ताको अभ्यास गर्नुभयो, प्रधानमन्त्री हुनुभयो नि, माधव नेपाल प्रधानमन्त्री हुनुभयो, झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, आज उहाँ बाँकी हुनुहुन्छ, उहाँ पनि प्रधानमन्त्री नभए पनि गृहमन्त्री उप प्रधानमन्त्री भएर पावरको एक्सर्साइज गर्नुभयो, वामदेवजीले त्यही गर्नुभयो।
केपी ओली बाँकी छ।
भनेपछि उहाँहरूले सत्ताको अभ्यास गरेर आफूलाई एउटा शक्तिको परिभाषा उहाँ परिभाषित ढङ्गले गरिराख्नु भएको छ, शक्ति हुँ हामी भन्नुभएको छ। हामी नयाँ जेनेरेसनको मान्छेले त्यो अभ्यास गरेका छैनौँ।
तपाईँको नेकपा एमाले भित्र अरू पार्टीको कुरा छोडौँ होइन, नेकपा एमाले भित्र आउँदो महाधिवेशनमा यो कुरा जान्छ,
आउँदो महाधिवेशन जुन आउने 6 महिनाभित्र हामी गर्दैछौँ, यो 9 महाधिवेशनमा हामीले के भनेका छौँ भने पहिलो कुरा त पार्टीका जो 4-5 जना नेताहरू हुनुहुन्छ, तपाईँले नामै सोध्नुभयो भने म भन्न सक्छु, झलनाथ खनाल, माधव नेपाल, केपी ओली, वामदेव गौतम, एटलिस्ट यी 4 जना नेताहरू पार्टीको संरक्षकको रूपमा बस्नुपर्छ। अब हाम्रो भनाइ यो हो। यदि उहाँहरू एकपटक हामीलाई चान्स देऊ भन्नुहुन्छ भने उहाँहरूका निम्ति 9 महाधिवेशन अन्तिम चान्स हुन्छ। 10औं महाधिवेशनमा अहिले मैले भनेका 4 जना नाम लिएका मान्छेहरू कोही पनि पार्टीको एक्जिक्युटिभ पदमा लड्न आउँदैनन्।
त्यो अवस्था क्रिएट हुन्छ, तपाईँहरूको दिन आउँछ।
हुन्छ।
त्यसपछि मुलुक हाँक्ने, पार्टीलाई हाँक्ने नयाँ पुस्ता भनौँ न त।
नयाँ नेतृत्वको अवसर आउँछ।
एउटा कुरा तपाईँ अब युवा नेता हुनुहुन्छ, मलाई एउटा सजिलोसँग नेपाली जनतालाई बुझाइदिनुहोस् न, राजनीतिप्रति एक खालको वितृष्णा, एक खालको धेरै गुनासो, तिक्तता, आरोप प्रत्यारोप, नेताहरूप्रतिको एकदम बेखुसी जनतामा यो छाइरहेछ नि, यो चिर्न सकिन्छ, सम्भव छ?
होइन, एउटा त यसको अलिकति दार्शनिक पक्षमा जाँदा नेपालको ठुलो हिस्सा, दुनियाँकै पनि ठुलो हिस्सा भनेको मिडिल क्लास हुन्छ, मध्यमवर्गीय हिस्सा हुन्छ। मध्यमवर्गीय भनेको चाहिँ तपाईँ एकैचोटि त्यो उत्तेजित पनि हुन्छ र एकैचोटि त्यो निराश पनि हुन्छ। त्यो कुन बेला उत्तेजित हुने र कुन बेला निराश हुने त्यसले ठेगानै गर्दैन। मिडिल क्लासको आम चरित्र यही हो। नेपालको राजनीतिमा पनि मूलत मिडिल क्लासहरूकै हाबी छ। मिडिल क्लास मानिसहरू नै नेतृत्वमा छन्, जुनसुकै वर्गको प्रतिनिधित्व गर्छु भने पनि तिनै हुन्। एक दोस्रो, यहाँको नेतृत्वको एउटा गलत परिपाटी के छ भने हामी खुल्ला मञ्चमा जब भाषण गर्न उभिन्छौँ तब हामी आकाश पाताल जोड्ने कुरा गर्छौँ, जुन कुरा सम्भव छैन। आम जनताले के बुझ्छ, ओहो यसले त यति धेरै सपना बाँड्यो, यति धेरै सपना बाँड्यो भनेपछि जब ती पुरा हुँदैनन् र त्यो नेतृत्वप्रतिको मोहभङ्ग हुँदै जान्छ र त्यो नेतृत्व चाहिँ जुन पहिले पदमा आउनुभन्दा अगाडि उसको ग्राफ चाहिँ एकदम माथि गएको हुन्छ, जब पदमा आउँछ र उसले केही गर्न सकिरहेका हुँदैन अथवा जनताको अपेक्षा अनुसार उसले टुँडी खेलमा बोलेको कुराको अपेक्षा अनुसार गर्न सक्दैन, तब उसको ग्राफ चाहिँ तपाईँ घटिरहेका देख्नुहुन्छ होइन। अब नेपालमा केही यस्ता व्यक्ति मात्रै हुन् जो व्यक्तिहरू मृत्युको मुखमा आइपुग्दा पनि आफ्नो ग्राफ माथि नै लगे। अब दुर्घटनामा मृत्यु हुनुभयो मदन भण्डारी, उहाँले आफ्नो ग्राफ चाहिँ कहिले पनि घटाउनु भएन, उहाँको ग्राफ माथि नै गएको थियो। अब मनमोहन अधिकारी सत्ताको माथिल्लो निकायमा पुग्नुभयो तर सत्ताको उहाँले कहिले पनि गलत ढङ्गले अभ्यास गर्नु भएन, त्यस कारणले जनताको नजरमा उहाँ कहिले पनि त्यो एउटा नकारात्मक पात्रको रूपमा उहाँ चिनिनु भएन। र विश्वेश्वर प्रसाद कोइराला पनि मृत्युको क्षणसम्म पनि उहाँको लोकप्रियतामा त्यति कमी थिएन। बाहेकका नेताहरूको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ कि जति उमेर बढ्दै जान्छ उहाँहरूको लोकप्रियताको ग्राफ घटिरहेको छ।
जस्तो तपाईँ आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने 36-37 सालदेखि तपाईँले अखिलको राजनीति गर्नुभएछ होइन त? त्यो हिसाबले यहाँसम्म आउँदा केही समय जेल बस्नुभयो, 34-35 वर्षको त राजनीतिक जीवनै भयो, अब यङ नै देखिनुहुन्छ अझै पनि, चुनावमा उठ्दै हुनुहुन्छ। तपाईँको नेपाली युवाहरूलाई अथवा नेपाली जनतालाई के भन्नुहुन्छ, तपाईँलाई किन भोट हाल्ने अथवा राजनीतिप्रति किन सकारात्मक धारणा बनाउने, के भन्नुहुन्छ तपाईँ?
होइन, एउटा कुरा त राजनीतिप्रति नकारात्मक धारणा बनाएर केही पनि समाधान हुँदैन, किनभने समाधान गर्नुपर्ने राजनीतिले छ। त्यसैले म त नयाँ पुस्ताका युवाहरूलाई के भन्न चाहन्छु भने अहिलेका +2 जेनेरेसन जो +2मा पढ्दैछन्, कलेजमा पढ्दैछन्, त्यहाँका सबभन्दा शैक्षिक हिसाबले, एकाडेमिक हिसाबले पनि सबभन्दा योग्य विद्यार्थीहरू राजनीतिमा आऊ र यहाँ भएका अयोग्य मान्छेहरूलाई विस्थापित गर। राजनीति भनेको अयोग्य मान्छेले गर्ने होइन, योग्य मान्छेले गर्ने हो, तब मात्रै समाज सही बाटोमा जान्छ।
तर प्र्याक्टिस त त्यो छैन नि।
छैन, किनभने हाम्रो
जसले इँटा हान्छ, जसले जुलुस लाउँछ, जसले ठुल्ठुलो स्वरमा कराउँछ, जसले नेताको चाकडी गर्छ, जसले घर दैलो ठाउँ चाहिँ नि चाहार्छ।
होइन त्यो होइन, हिजो एउटा खास परिस्थितिमा आन्दोलनका विभिन्न रूपहरूमा जानै पर्ने थियो होइन। तपाईँको पञ्चायतका विरुद्ध इँटा ढुङ्गा हान्ने कुरालाई मैले अन्यथा ठान्दिनँ, पछाडि पनि केही निरङ्कुशताका विरुद्ध ती कुराहरू भए। तर म आज के भन्न चाहन्छु तपाईँको टेलिभिजनको माध्यमबाट भने 62-63को अप्रिल क्रान्तिसम्म आउँदा नेपालको पुँजीवादी प्रजातान्त्रिक क्रान्तिको एउटा युग समाप्त भयो, जसलाई हामीले पोलिटिकल साइन्समा फ्रेन्च रिभोल्युसन अथवा बेलायतको म्याग्ना कार्टाको चाहिँ नि प्रशंसा गरेर पढ्यौँ र युरोपबाट एकपछि अर्को गर्दै राजतन्त्रहरूको उन्मूलन भएको 18औं 19औं शताब्दीका क्रान्तिहरूको इतिहास पढ्यौँ। 62-63को हाम्रो चाहिँ अप्रिल रेभोल्युसन, त्यो क्रान्ति त्योभन्दा माथिल्लो उचाइको एउटा पुँजीवादी लोकतान्त्रिक क्रान्ति हो। त्यसो भएको हुनाले आज हामी पार्टीभित्र पनि बहस गर्दैछौँ र नेपाली समाजमा पनि हामी बहस गर्न अनुरोध गर्छौँ। अब राजनीतिक क्रान्तिका एजेन्डाहरूको युग समाप्त भएको छ। अब विकास निर्माण र म चाहिँ सिर्जनाको, खास गरी आर्थिक विकासका क्रान्तिको युग सुरु भएको छ। त्यसकारण म नेपाली युवाहरूलाई पनि भन्न चाहन्छु, चाहे मेरो चाहिँ पार्टीको सङ्गठन अनरासुबी होस् अथवा युवा सङ्घ होस्, चाहे अरू कुनै पार्टीका सङ्गठनहरू हुन्, युवा अथवा विद्यार्थी सङ्गठन, अब यो देशमा युवा सङ्गठनले राजनीतिक मुद्दाका निम्ति रत्न पार्कमा उभिएर चक्का जाम गर्ने र नेपाल बन्द गर्ने कुरा यो बन्द भयो भनेर घोषणा गरिदिनुपर्छ। यसको कुनै औचित्य छैन, किनभने आजको दिनमा काङ्ग्रेस, एमाले र माओवादीको हिसाबले हेर्ने हो भने यी तिनवटा पार्टीहरू कुनै पनि अपोजिसन पार्टी होइनन्।
आज तपाईँको मुखबाट सुन्नु न, तपाईँले परिकल्पना गरेको मुलुक कस्तो हो, नेपाल कस्तो हो, नेपाली जनता कस्ता हुन्?
सबभन्दा पहिलो कुरा त लोकतान्त्रिक जगमा उभिएको एउटा मजबुत संविधान हामीले बनाउनु पर्नेछ। पहिलो हाम्रो प्रस्थान बिन्दु त्यहीँ हुन्छ। त्यसका आधारहरू केही पनि छैनन्, शून्यमा छौँ भन्ने मलाई लाग्दैन। अघि तपाईँले एउटा बहस उठाउनु भएको थियो, केही विषयवस्तुमा पहिले नै सहमति गरौँ। मलाई लाग्छ कि 63 सालको अन्तरिम संविधान पनि एउटा राजनीतिक सहमतिको दस्तावेज हो र नयाँ संविधान बन्दा त्यहीँबाट उभिएर बन्ने हो, त्यो जगमा उभिन्छ अब। किनभने त्यो संविधानले घोषणा गरेको छ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ। योभन्दा ठुलो सहमति के हो त? होइन?
त्यो
त्यस कारणले तपाईँले मलाई जे मेरो ड्रिम सोध्दै हुनुहुन्छ, मेरो सपना सोध्दै हुनुहुन्छ, सबभन्दा पहिलो कुरा त्यो लोकतान्त्रिक जगमा उभिएको एउटा संविधान। नेपाल सामाजिक हिसाबले जुन विविधतायुक्त छ, यो नेपालको कमजोरी होइन, नेपालको बलियो पक्ष हो। हामी 126 जाति, 126 भाषा, 10वटा धर्म, हिमाल पहाड तराई मधेस जुन हामी बसोबास गर्दैछौँ, अनेक वेशभूषाका छौँ, अनेक संस्कृतिका छौँ। यो नेपालको निम्ति ठुलो एउटा अवसर हो। यसलाई बलियो राष्ट्र बनाउने, एकताबद्ध बलियो राष्ट्र बनाउने ढङ्गले हामीले यसलाई उपयोग गरौँ। दोस्रो कुरा त्यो हो।
तपाईँको सपना जुन दिन तपाईँले विद्यार्थी कालमा अखिलको सदस्यता लिनुभयो होला, 42-43तिर पार्टीको सदस्यता लिनुभयो होला, जुन समयमा युवा हुनुहुन्थ्यो एकदमै जोसिलो, के सपना बोकेर राजनीतिमा छिर्नु भएको थियो तपाईँ?
होइन, हामी त समाजको रूपान्तरण, परिवर्तन,
त्यही नै थियो।
समाजमा हुने र नहुने बिचको समानता।
आज पार्टीभित्रै पनि तपाईँले जस्तो तपाईँ लगायतका युवा नेताहरू जो नेकपा एमालेमा हुनुहुन्छ, केही महिना अगाडि मात्रै पार्टीका तिनटै शीर्षस्थ नेताहरूलाई मिलाएर पार्टीलाई अझै एकताबद्ध बनाऊ भनेर तपाईँहरू लाग्नुभयो र निकै दबाब पनि दिनुभयो। फलस्वरूप केही रिजल्ट त आयो, तर अझै पनि ग्राउन्ड तहसम्म र देखिने गरेर आउन सकेको छैन। आज अन्तिम अन्तिममा यो बताइदिनुहोस्, म योगेश भट्टराईलाई व्यक्तिगत रूपमा पनि सोध्छु, तपाईँले पार्टीभित्रको जुन यो गुटबन्दी छ नि, पार्टीभित्रको आफ्नोलाई काखा अर्कोलाई पाखा गर्ने, अहिले पनि यो चुनावमा चाहिँ टिकट दिनको लागि जुन तपाईँहरू बिचमा राति राति कोठा कोठा कुना कुना गुट उपगुटमा चाहिँ जुन छलफल भइरहेको छ, यस्तो कुराहरू तपाईँ चिर्न सक्नुहुन्छ पार्टीभित्र? पहिलो प्रश्न। दोस्रो प्रश्न, मुलुकभित्र जुन रूपमा गुम्सिएर बसेका धेरै नेपाली जनताहरू छन् नि, विकासबाट, अरूबाट, न्यायबाट, सामाजिक यी सबै कुराहरूबाट नि, त्यसलाई यो दुईटा कुरा चिर्न सक्नुहुन्छ, पार्टीभित्रको र मुलुकको?
पहिलो कुरा त समाजलाई बदल्ने राजनीतिक दल र त्यसका नेताहरू समाजलाई जुन हदसम्म बदल्न सफल भए आफूलाई बदलेनन्, पार्टीलाई बदलेनन्। पार्टीभित्रको संस्कार अहिले पनि पुरानै छ, कार्यपद्धतिहरू पुरानै छन्। त्यसो हुँदा पार्टीभित्र एउटा जबरजस्त अन्तर्पार्टी सङ्घर्षको आवश्यकता छ जसले रूपान्तरण गर्छ पार्टीलाई। पार्टीहरू रूपान्तरित नभइकन समाज बदलिँदै बदलिँदैन, नेताहरू रूपान्तरित नभइकन समाज बदलिँदै बदलिँदैन। त्यस कारणले सबभन्दा पहिलो टास्क आजका युवा नेताहरू अथवा युवा व्यक्तिहरू जो पार्टीभित्र काम गर्छन्, जुनसुकै पार्टीका हुन्, तिनीहरूको पहिलो काम भनेको आफ्नै पार्टीलाई बदल्नु हो र आफ्नो नेतृत्वलाई बदल्नु हो।
त्यो सक्नुहुन्छ?
त्यो सकिन्छ, बदलिन्छ।
यो नवौँ महाधिवेशनबाट देखिन्छ
यदि नौ महाधिवेशनमा हामी केही हदसम्म गर्छौँ र म तपाईँको टेलिभिजनबाट के भन्न चाहन्छु भने यदि आजका राजनीतिक दल मुख्य पार्टीहरू आफैभित्र आफूलाई बदलेनन् भने यी पार्टीहरू विघटन हुनु अनिवार्य छ।
र दशौँसम्म पुग्दा चाहिँ परिवर्तन हुन्छ।
यी विघटन हुन्छन्, यसलाई कसैले बचाउन सक्दैन।
नेपालको भविष्य सुन्दर छ।
एकदम सुन्दर छ। यी पार्टी विघटन भए पनि त अर्को लोकतान्त्रिक पार्टी जन्मिन्छ, अर्को वामपन्थी पार्टी जन्मिन्छ, त्यो पार्टीले लगिहाल्छ नि।
अहिलेका शीर्ष नेताहरूले विगतमा धेरै ठुलो बलिदानी दिएका छन्, धेरै जेल भोगेका छन्, धेरै नेल भोगेका छन्, धेरै सजाय खाएका छन्, धेरै दुःख सहेका छन् तपाईँहरूले भन्दा बढी। यो त हो नि है।
यस हो,
उनीहरूप्रति त जनताको गुनासो छ, केही गर्न सकेनौ कि भन्ने गुनासो आएको छ। पक्कै गणतन्त्र आयो, ठुलो उपलब्धि भयो, तर जनताको जीवनमा प्रत्याभूत हुने गरेर परिवर्तन अझै आउन सकेन भन्ने गुनासो छ भने पुराना नेताले त धेरै गर्न सकेनन्। अब अहिलेका युवा बढी भाषण गर्छन्, गफगाफ गर्छन्, पुरानाले गरेनौ भन्न सजिलो हुन्छ, आफै त्यो ठाउँमा गएर गर्नु पर्यो भने त गाह्रै हुन्छ, भन्न सजिलो हुन्छ, गर्न गाह्रो हुन्छ भनेर मैले नम्र आरोप तपाईँलाई लगाएँ भने त्यो ठाउँमा पुगेर तपाईँ पनि बिग्रिनु हुँदैन भन्ने आधार के?
होइन, व्यावसायिक खेलाडीहरूले पनि अन्तर्राष्ट्रिय जगतमा आफू एकदमै शिखरमा सफलता लिएपछि सन्यास लिन्छन्। त्यसपछि उनीहरूलाई के थाहा हुन्छ भने मैले हिजोको इतिहास कायम गर्न सकिनँ भने दर्शक मेरा पक्षमा हुँदैन। राजनीति पनि त्यही हो, एउटा उचाइमा पुगेपछि सन्यास लिनुपर्छ। यदि त्यो उचाइमा पुगेर सन्यास लियो भने नेताहरूका लागि शालिग पनि बन्छन्, म्युजियममा उहाँहरूका दस्तावेजहरू पनि राखिन्छन्, विश्वविद्यालयमा उहाँहरूका जीवनीहरू पनि पढाइन्छन्, होइन, बायोग्राफी छापिन्छ नेल्सन मण्डेलाको अथवा अरूको जो हामी पढ्न आज बाध्य छौँ, हाम्रै नेताको बायोग्राफी पढेर नयाँ पुस्ताले त्यो रोमाञ्चकता पनि त लिन सक्छ। उहाँहरूको निम्ति त्यो स्थान पनि उहाँहरूका निम्ति सुरक्षित नै छ। तर पटक पटक गोल हान्न कोसिस गर्ने र गोलै नहान्ने हो भने त त्यसपछि दर्शकले त उहाँहरूलाई ताली बजाइरहन्छ जस्तो लाग्दैन मलाई, बन्दैन।
इतिहास पनि बन्दैन।
त्यसपछि म्युजियम बनाउने, शालिग बनाउन त्यो मान्छे लाग्दैनन्, त्यसपछि धिक्कार्न जान्छन्, भण्डाफोर गर्न जान्छन्, यसले मुलुक बिगार्यो, यसले खतम बनायो भनेर हिजोका उसका इतिहास पनि समाप्त गरिदिन्छन् मान्छेले।
अब अन्तिममा अहिलेसम्म जे जस्तो राजनीतिक सङ्क्रमणबाट हामी गुज्रे पनि नेपालको चाहे त्यो माओवादीभित्र, चाहे एमालेभित्र, चाहे कङ्ग्रेसभित्र, मधेसवादी दलभित्र अथवा अरू कुनै पार्टीभित्र एउटा युवा शक्ति यस्तो छ जुन शक्ति राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, मुलुकको उन्नति, प्रगति, आर्थिक विकास र समग्र नेपाललाई उज्यालो बनाउन र नेपाली जनताको समृद्धिको पक्षमा मनदेखि लागेको छ भनेर तपाईँहरूलाई विश्वास गर्दा हुन्छ,
एकदमै 100% विश्वास गरे हुन्छ। 46 सालको आन्दोलनदेखि मैले आन्दोलनलाई जीवित ढङ्गले देखेको छु। त्यो आन्दोलनमा पनि नेताहरूको अपेक्षाभन्दा सडकमा युवाहरूले त्यो आन्दोलनलाई त्योभन्दा धेरै माथिल्लो उचाइमा लगेका हुन्। 62-63को आन्दोलनमा नेताहरूको चाहना के थियो जगजाहेर छ सबैलाई, उहाँहरू कहाँ पुगेर आन्दोलनलाई सम्झौता गर्न खोज्दै हुनुहुन्थ्यो। तर सडकमा जुन सडकको आन्दोलनको नेतृत्व हरेक पार्टीका युवाहरूले गरेका थिए, जनतासँग थिए उनीहरू, त्यो आन्दोलनलाई फेरि माथि लगे। त्यसो हुनाले हरेक पार्टीमा अहिलेको पुरानो पुस्ताको नेतृत्वभन्दा नयाँ नेतृत्व, नयाँ पुस्ताको नेतृत्व केही न केही हदसम्म अग्रगामी छ र त्यो बढी विश्वासिलो छ र त्यो बढी त्यो चाहिँ मुद्दामा, एजेन्डामा बहस गर्न तयार छ।
भरोसा गरे हुन्छ। तपाईँले आज भन्नुभयो, खुसी लाग्यो, हामी हेर्दै जान्छौँ, नेपाली जनताले तपाईँहरूलाई हेर्दै जानेछन्। अब चुनावमै उठ्दै हुनुहुन्छ तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4-6बाट, होइन त? अब तपाईँहरूले जित्नुहोला अथवा तपाईँका समकक्षी अरू प्रतिस्पर्धीले जित्लान्, युवा पङ्क्ति कतिको आउला संविधान सभा चुनावबाट, अनि संविधान बनाउनको लागि तपाईँहरूको भूमिका कस्तो होला, सरकार चलाउन कस्तो होला, यी सबै कुराहरू हेर्न बाँकी छन्। हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
प्रायोजक जगदम्बा सिमेन्ट।